ए भाइ, सधैँ पाइप लिएर भिडियो बनाउँदै हिँडिरहेको छस्, के हो तिम्रो पारा यो? के गरे हो यो?
कहाँको सधैँ मात्रै भिडियो मात्रै कुरा गर्नुभएको तपाईँले? मैले यो पाइप चाहिँ अलिकति तपाईँलाई नै म बुझाइदिन्छु है। यो हरियो पाइप चाहिँ नेपाटप कम्पनीको ट्रिपल लेयरको हरियो पाइप हो। दाजु बुझ्नुभयो नि? बुझेँ भने।
बुझेँ।
हो, अब कुरो गरौँ लोकल पाइप र नेपाटप पाइपको डिफ्रेन्स पत्ता लगाउनको लागि, डिफ्रेन्स बताउनको लागि चाहिँ म भिडियो बनाइरहेको छु। यहाँ कति मान्छेहरूलाई चाहिँ समस्या परेको देख्छु क्या म। के गर्दो रहेछन् भने एकछिन अलिकति सस्तो हुन्छ, अलिकति छिटो हुन्छ भनेर के छैन के छैन त्यो मट्टी तेल लाउने पाइप ल्याउँदा रहेछन्, त्यो के छैन के छैन त्यो लुब्रिकेन्ट लाउने पाइप ल्याउँदा रहेछन्। अनि त्यो प्लम्बरलाई पनि सहिलो भयो, एकैछिन काम गर्छ, ऊ आफ्नो घरतिर गइहाल्दो रहेछ। अनि त्यो साउलाई चाहिँ 2-4 महिनापछि अर्थात् 15-20 दिनपछि नै तनाव हुन थाल्दो रहेछ। किन हुँदो रहेछ भनेर यसो त्यो साउजीको कुरो मन्थन बुझ्न खोजेको कुरो के हुँदो रहेछ भने साउ मजाले सुत्ने रहेछ, एट्याच बाथरुम रहेछ कि हजुर, अनि सुत्ने रहेछ, भएभरको ज्यानै भित्र रहेछ। किन भित्र रहेछ भनेको यताबाट नि पानी चुइया, उताबाट नि पानी चुइया, त्यताबाट नि चुइया, पानी चुहेर एक घरै भित्र रहेछ रातभरिमा। अब त्यस्तै गरी उहाँ साउले जस्तै गरी घर नभिजोस्, दुःख नपाउन् भन्नको लागि चाहिँ म सधैँ यस्तै इन्फर्मेटिभ भिडियो तपाईँहरूको लागि भनेर यो नेपाटप कम्पनीको पाइप सेट हाल्दै गर्दाखेरि कहिले पनि समस्या आउँदैन। यस्तो हर भिज्ने समस्या त हुँदैन। अनि त्यही भएको हुनाले मैले सधैँ यही पाइप लिएर बनाइरहेको नि। यदि टिकटक एकाउन्टमा नयाँ हुनुहुन्छ भने फलो गर्न नबिर्सिनु, अनि मिठो कमेन्ट गर्न नबिर्सिनु होला, रिपोस्ट पनि गरिदिनु एकचोटि जेसी होस्। अनि वाटर डक्टर टिकटक एकाउन्टमा तपाईँ नयाँ हुनुहुन्छ भने फलो चाहिँ अनिवार्य गर्नु होला है। मैले यस्तै खालको प्लम्बिङ सम्बन्धी टिप्स एन्ड ट्रिकहरू लिएर आइरहेको हुन्छु। अनि टाटा बाई बाई, नेपाटप सब ठिकठाक।
ठिकठाक ठिकठाक, गजब छ पाइप।